बेला बखत कलंकी–नागढुंगा सडक खण्डको हविगतको चर्चा हुने गरेको छ। सरकार गठनसँगै अनुगमनको कामले समेत तीव्रता पाउनु नौलो हुनै छाडेको छ, तर पनि सुधार अहिलेसम्म देखिएको छैन। यसै मेसोमा सहरी विकास मन्त्री प्रभु शाहको टोली कलंकी–नागढुंगा सडकको अवस्था अनुगमनका लागि निस्कियो। अनुगमन टोलीमा मन्त्रीदेखि मन्त्रालयका उच्च पदस्थहरूको पनि उपस्थिति थियो। निरीक्षणका क्रममा कलंकी, नैकाप, सतुङ्गल, ढुङ्गे अड्डा हुँदै अनुगमन टोली नागढुङ्गासम्म पुग्यो। अनुगमनको क्रममा सडकको अवस्था निकै नाजुक भएको पाइयो। सडककै नाजुक अवस्थाको कारण आफूहरूले निकै शास्ति भोग्नु परेको गुनासो स्थानीयहरूले मन्त्री सामु पोखे।
पानी अलिकति पऱ्यो सर, यहाँ बाढी आएर खुट्टा टेक्न नसक्ने हुन्छ। अब एकछिनमा धुलो उडेर
फेरि एक्सिडेन्ट बढी हुने क्षेत्र रहेछ कि यो हजुरको कलङ्कीदेखि यो।
लाइट बालेर हिँड्छ गाडीहरू दिउँसै। अति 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 नै भइसक्यो। पसल अहिले म खोलेर देखाइदिन्छु। पसल बढाउँदाखेरि एक टिप जति आउँछ बालुवा दिनकै। हामी मेन बढी पीडित चाहिँ हामी हौँ है।
धुलो कति हो, कति धुलो त।
विगत लामो समयदेखि निर्माण कार्य सुरु भएको यो सडक खण्ड नबन्नुको कारण अन्य स्थानमा झैँ यहाँ पनि ठेकेदारकै ढिला सुस्ती भएको स्थानीयले आरोप लगाए। तर ठेकेदारहरू आफ्नो गल्ती स्वीकार गर्न कदापि तयार देखिएनन्। घर भत्काउने क्रममा स्थानीय स्तरबाट नै विरोध भएको, अदालतले काम तत्काल अगाडि नबढाउन आदेश दिएको, विद्युत प्राधिकरणले काममा ढिलाइ गरेको र 25 लेनको सडकलाई 11 लेनको बनाउनु पर्ने स्थानीयहरूको मागको कारण काममा ढिलाइ भएको ठेकेदारको भनाइ छ। तर उनीहरूको लापरवाही प्रष्ट देखिन्छ। अनुगमनका क्रममा देखिएका यस्ता समस्याहरूको बारेमा आवश्यक छलफल गरी त्यसको निष्कर्ष खोजिने मन्त्री शाहले बताए।
त्रिपुरेश्वर कलंकी–नागढुंगा सडकमा हामी गयौँ। सरकारी निकायले पनि त्यसलाई सहज घर भत्काएर सहज बनाएको स्थिति पनि देखेनौँ। कुनै ठाउँमा बिजुली नसारेर काम रोकेको देख्यौँ, कुनै ठाउँमा रुखै नकाटेर पनि काम रोकेको देख्यौँ र कतिपय ठाउँ, अधिकतम ठाउँमा हामी जो घर मालिकहरूले उजुरी दिएर अदालतको आदेशबाट रोकेर देख्यौँ। यो सबै कुराको निचोड भनेको प्रभावकारी संयोजन वा समन्वय नभएर हो।
अनुगमनका क्रममा ठेकेदार र स्थानीय स्तरको केही गल्तीहरू देखे पनि यो विषयमा सरकारी निकाय पनि उत्तिकै जिम्मेवार छ। एक दुई पटक अनुगमन गरेको जस्तो गर्ने तर त्यसको निष्कर्ष नखोज्ने प्रवृत्तिको अन्त्य नभएसम्म यस्ता समस्याको कहिल्यै समाधान हुन सक्दैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथमा टिभी जर्नलिस्ट विष्णु ढुङ्गानाको रिपोर्ट।